त्यो तिम्रो पाराले पाराले पाराले, हुन्न राजा त्यो तिम्रो पाराले पाराले पाराले, हेप्छन् मलाई दुनियाँ साराले, तिम्रो बानी सुधार माया पाउने भा। भेट्न पनि आउँदिन फोनै पनि गर्दिन, सोलमारीमा गएर टुच्च लाउने भा, सोलमारीमा गएर टुच्च लाउने भा। नमस्ते।
नमस्ते दर्शकवृन्द, सोलमारीमा टुच्च लाउने भा, सोलमारीमा टुच्च लाउन आउनु भएको छ हाम्रो गायिका बसन्ती सुनुवार। सोलमारीमा टुच्च लाउने कुरा चाहिँ तपाईँको मनमा कसरी आयो बसन्ती सुनुवारलाई?
सोलमारीको शब्द आजभोलि एकदम फेमस छ, त्यसैले।
तपाईँको आवाजमा यो गीत चलेको छ, सोलमारीमा टुच्च लाउने भा।
हजुर,
यो गीतको बारेमा केही बताइदिनुहोस् न, तपाईँ कसरी यो गीत सिर्जना भयो, कसरी गाउनुभयो, कसरी बजारमा ल्याउनु भयो,
बजारमा अब कसरी, अब रेकर्डिङ स्टुडियो प्रिज्मा भएको, त्यस पछाडि
यो गीतमा तपाईँलाई कसले साथ दिनुभएको छ, कोसँग गाउनु भएको छ?
एमटी मोहरसँग गएको मैले, हामी दुईजना मिलेर गरेको।
एमटी महरसँग। सोलमारीमा टुच्च लाउने भयो गीत कसले लेख्नु भयो?
गीत मैले लेखेको हो, तर अब
हामीलाई जानकारीमा आएसम्म गीतकार तपाईँ हो, तर बजारमा आउँदाखेरि गीतकारमा अर्कैको नाम गएको छ भन्ने सुन्नमा आएछ।
ज्ञानेन्द्र केसीको, हजुर
वास्तविक के हो हाम्रो मिडियामा बताइदिनुहोस्।
गीत मैले लेखेको हो, नाम चाहिँ ज्ञानेन्द्र केसीको छ।
ज्ञानेन्द्र केसी को हो?
ज्ञानेन्द्र केसी गीतकारै हुनुहुन्छ उहाँ पनि।
उहाँले तपाईँको नाम आफ्नो नाम तपाईँको शब्दमा राख्ने हिम्मत कसरी गर्नुभयो? तपाईँले काहीँ कारवाहीको स्वरूप कसैलाई केही भन्नु भएन? आज बताउनुहोस् मिडियामा।
भनिनँ, मैले धेरैवटा गीत पहिला पनि लेखेको थिएँ, अनि अब
बसन्ती सुनुवारले लेखेको गीत ज्ञानेन्द्र केसीले आफ्नो नाम राख्नुभयो, तपाईँले किन पहल गर्नु भएन यसको लागि?
होइन, त्यो मेरो खुसीले दिएको हो,
तपाईँ गीत लेख्दै अरूलाई बाँड्नुहुन्छ र गीतमा मेरो नाम आएन भन्नुहुन्छ भने यो तपाईँ गलत कि ज्ञानेन्द्र केसी गलत?
गलत त यसमा मैनै।
एउटा ज्ञानेन्द्र केसी को पर्सन हुनुहुन्छ हामीलाई थाहा छैन, तर ज्ञानेन्द्र केसीले तपाईँले लेखेको शब्दमा आफ्नो नाम हाल्नुभयो, त्यो धेरै ठुलो गलत हो। एउटा स्रष्टालाई लात हानेको चिज हो यो, गर्न चाहिँ पर्दैन, हुँदैन पनि। सोलमारीमा टुच्च लाउने हो गीतले तपाईँलाई चिनायो बसन्ती सुनुवारले। तपाईँले धेरैवटा गीत गाउनु भएको छ, त्यो मध्ये कुनै एउटा तपाईँलाई आफूलाई मनले छोएको गीत एउटा प्रस्तुत गरिदिनुहोस्।
सोलमारी 2 भर्खरै आएको हो बजारमा। बसाइ छ छाउनीमा नजर गयो सोलमारी साउनीमा भन्ने छ, एक लाइन मात्रै गाएर सुनाइदिन्छु। ल हे हे लाखौँ पुगे मलाई मन पराउने, हे मलाई मन पराउने, कति होलान् भन्नलाई डराउने, बसाइ छ छाउनीमा, लोभी नजर लगाउँछन् मैतिर लौरे दाई, कस्ती छु र सोलमारी साउनीमा, मलाई मन पराउने, ए मलाई मन पराउने, कति होलान् भन्नलाई डराउने, बसाइ छ छाउनीमा, लोभी नजर लगाउँछन् मैतिर लौरे दाई, कस्ती छु र सोलमारी साउनीमा।
सोलमारी साउनी, एउटा बसन्ती सुनुवार सोलमारी टुच्च पनि लाउनु भयो, सोलमारी साउनी पनि हुनुभयो। वास्तवमा सोलमारी भनेको के?
के भन्ने
मिठो मुस्कान हो त सोलमारी भनेको?
के भन्ने हो मलाई थाहै छैन।
सोलमारी भनेको जहाँसम्म मलाई लाग्छ, हामीलाई लाग्छ, रक्सी, रक्सी टुच्च एक प्याक अथवा एक गिलास अथवा खोया बिर्के भन्ने चलन छ हाम्रो गाउँघरमा।
रक्सी
तपाईँले त्यही रक्सीलाई एउटा परिवेश बनाएर गाउनु भएको छ यो गीत, होइन?
हजुर,
रक्सी खानालाई आग्रह गर्नुभएको हो कि रक्सी नखान भन्नु खोज्नु भएको तपाईँले?
नखान भन्नु खोजेको,
सोलमारी टुच्च लाउने हो भन्ने बित्तिकै त नखान भन्नु भएन, तपाईँले खान भनिराख्नु भएको छ यहाँ।
लाउने हो होइन, लाउने हो भनेकै छैन मैले। लाउने भए म भेट्नै आउँदिनँ, फोनै गर्दिनँ।
एकपल्ट फेरि त्यो लाइन गाइदिनुहोस् त।
हुन्न राजा त्यो तिम्रो पाराले पाराले पाराले, हे हुन्न राजा त्यो तिम्रो पाराले पाराले पाराले, हेप्छन् मलाई दुनियाँ साराले, तिम्रो बानी सुधार माया पाउने भा। भेट्न पनि आउँदिन फोनै पनि गर्दिन, सोलमारीमा गएर टुच्च लाउने भा। भेट्न पनि आउँदिन, फोनै पनि गर्दिन, सोलमारीमा गएर टुच्च लाउने भा।
भनेपछि आफ्नो प्रेमी अथवा श्रीमान रक्सी नखा, रक्सी खाने म आउँदिनँ भन्दै हुनुहुन्छ होइन?
हजुर,
भनेपछि तपाईँको गीत सुनेर कतिजनाले रक्सी खान छोड्नुभयो त?
छोड्नु भएको छैन, झन् बढी खानु भएको छ नि।
यो त विडम्बना भयो त। एउटा बसन्ती सुनुवारले कसैलाई आग्रह गर्दै हुनुहुन्छ कि रक्सी नखान भनेर, झन् रक्सी खानेको मात्रा बढ्यो भनेपछि त यो गीतले त भ्रम फैलायो त। यहाँ के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ यो बारेमा?
म अब यसरी मैले चाहिँ यो के हो भने अब एउटा यसरी बुझौँ यो गीतलाई, अब एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा भइरहेछ होइन, प्रेमी प्रेमिकाको, हजुर त्यही हो।
एउटा प्रेमी प्रेमिका बिचको अन्तर्द्वन्द्व हो त यो।
अनि अब अरूले त अब सबैको चासो गरेर त साध्य पनि हुन्न, आफ्नो मान्छेलाई चाहिँ त्यो नखाइदेऊ।
तपाईँको मान्छेले चाहिँ यो गीत सुनेर रक्सी खान छोड्नुभयो कि भएन?
छोड्नु भयो पक्का,
पक्का? मिडियामा हुनुहुन्छ तपाईँ, झुट बोल्न पाइँदैन, पक्का हो?
छोड्नुभयो एकदम।
बसन्ती सुनुवारले आजसम्म कतिवटा गीतहरू गाउनु भएको छ?
16वटा जति गाएछु।
एउटा गायिका भएर मिडियामा बजिसकेको बसन्ती सुनुवार कस्तो किसिमको गीत गाउन पाए तपाईँलाई आनन्द मिल्छ?
आफूलाई मात्रै आनन्द हुने गीत गाउने नै हो।
तपाईँलाई एउटा बसन्ती सुनुवारको कुरा गर्दैछु
कस्तो खालको अब गीत सङ्गीत भने त सबै खालको मनपर्छ नै सबैलाई होइन।
होइन, कोही दुःखमा रमाउँछन्, कोही हाँसोमा रमाउँछन्, कोही पिएर रमाउँछन्, कोही केही चिजको आनन्द लिएर रमाउँछन्। एउटा गायिका चाहिँ कस्तो शब्दमा रमाउँछ?
शब्द त कति अप्ठ्यारो प्रश्न सोध्नुभयो, त्यो सकिनँ मैले, शब्द भन्न सकिनँ। सङ्गीत सबैलाई मनपर्छ होइन, सङ्गीत बिनाको जिन्दगी नै कसैको हुन्न, सङ्गीत
सङ्गीतको कुनै भाषा हुँदैन, कुनै परिधि हुँदैन, कुनै छेकबार हुँदैन।
हुँदैन।
त एउटा जस्तो कि कसैलाई शब्दमा डुब्नु पर्दा आज हाँसेर पिएँ, आज नाचेर पिएँ, म पिउँदिनँ, म पिउँदिनँ, म पिउँदिनँ भन्दै पिएँ, आज भोलि हरेक साँझ मात्तिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। नारायण गोपालले गाउनुभएको गीत उहाँको जिन्दगी पनि यसरी ढल्यो। मैले भन्न खोजेको यो थियो, तपाईँले बुझ्नु भएन मेरो प्रश्न।
हजुर,
ल, बसन्ती सुनुवारको एउटा कुनै गीत छ भने हाम्रो दर्शक श्रोताहरूलाई।
भर्खरै मात्रै बजारमा अडियो चाहिँ आएको छ, भिडियो गर्न बाँकी छ। भूकम्पले गयो घर लडेर केटाको शब्द थिएको त्यो छ। केटीको चाहिँ तिम्रै पिरले यो छाती चर्केर कहिले मलाई मुख देखाउँ भएको छ, छिट्टै घर आउनु है फर्केर भन्ने शब्द छ त्यसमा। त्यसको थोरै एक लाइन गाइदिन्छु। कति गयो यो आँसु खेर, त्यही परदेशी मायालाई सम्झेर, तिम्रै पिरले यो छाती चर्केर, कहिले मलाई मुख देखाउ भएको छ, छिटै घर आउनु है फर्केर। कति गयो यो आँसु खेर, त्यही परदेशी मायालाई सम्झेर, तिम्रै पिरले यो छाती चर्केर, कहिले मलाई मुख देखाउ भएको छ, छिटै घर आउनु है फर्केर। कहिले मलाई मुख देखाउ भएको छ, छिटै घर आउनु है फर्केर।
भनेपछि तपाईँको मान्छे तपाईँको साथमा हुनुहुन्न?
नै यो
छिटै आउनु घर फर्केर भनेर आग्रह गरेपछि त तपाईँको मान्छे त तपाईँको साथमा हुनुहुन्न भन्ने बुझ्छ म।
परदेशीको लागि, हजुर परदेशीको लागि हो यो सबै गीत।
ए, भनेपछि अरूको लागि गाउनु भएको।
हजुर गीत सङ्गीत
हामी नववर्षको पूर्व सन्ध्यामा छौँ। आफ्ना दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, भन्न सक्नुहुन्छ?
दर्शक श्रोताहरूलाई पहिले जस्तै अहिले आएको गीतहरूलाई पनि माया गरिदिनुहोस्, मन पराइदिनुहोस्। मलाई यहाँभन्दा अझै धेरै माया चाहिएको छ, थोरै भयो माया मलाई धेरै चाहिन्छ। मलाई भेट्न आइनौ भने धेरै टेन्सन दियौ भने सोलमारीमा गइन्छ टुच्च लाइन्छ भन्ने शब्दको गीत पनि मैले आफैले लेखेको हो। त्यसैले मलाई माया अलिक कमै भएको छ हजुरहरूको होइन। सबैले मलाई अझै धेरै माया गरिदिनुहोस्, यही भन्न चाहन्छु। नयाँ वर्षको 2074को धेरै धेरै मेरो मनदेखि शुभकामना, धेरै धेरै मुरी मुरी शुभकामना दिन चाहन्छु मेरो दर्शक श्रोताहरूलाई। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
आदरणीय दर्शकवृन्द, बसन्ती सुनुवारले पुरा माया गर्न आग्रह गर्नुभएको छ। उहाँलाई मायाको खाँचो छ अरे। नववर्षमा तपाईँहरूको माया भरपुर उहाँमा पोखिदिनुहोस्।
कति मजाले गर्नु।
नयाँ वर्षको शुभकामनासहित हामी पनि बिदा चाहन्छौँ। धन्यवाद।